पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताबाट झस्किएका प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निरन्तर छलफलमा छन्। अध्यक्ष ओलीले पार्टी केन्द्रीय सदस्यहरूलाई बालुवाटार बोलाएर छलफल गरिरहेका छन्। शनिबार प्रधानमन्त्री ओलीले सुदूरपश्चिम र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरूसँग छलफल गरेका छन्। गत मङ्गलबार सकिएको केन्द्रीय कमिटिको नवौं बैठकले पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियतामा रोक लगाउने निर्णय गरेको थियो। त्यसपछि पनि भण्डारी रोकिएकी छैनन्। उनले शुक्रबार पत्रकार सम्मेलन गरेर मुठीभरका मानिसहरूले हुलहुज्जत गरेर 45 वर्ष अघि मदन भण्डारीले दिएको पार्टी सदस्यता खोस्न नसक्ने कडा अभिव्यक्ति दिएकी थिइन्। पार्टीले गरेको यस्तो निर्णय संविधानसम्मत मौलिक हकको खिलाफ रहेको बताउँदै नागरिक भइसकेको व्यक्तिले पार्टी सदस्यता खोस्न नमिल्ने प्रति उनले जिकिर गरेकी थिइन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नरोकिने देखेका ओलीले केन्द्रीय सदस्यहरूलाई अभिमुखीकरण गर्न र तात तात ध्रुवीकरण हुन नदिन राजनीतिक हिसाबले लागेका हुन्।